नमस्कार, आज हामी हाम्रो देशको समसामयिक राजनीतिक घटनाक्रममा रहेर कुराकानी गर्नेछौँ। यतिखेर हामीसँग कुराकानी गर्नको लागि राजनैतिक विश्लेषक तथा विदेश मामिलाका ज्ञाता गोपाल प्रसाई हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
ल नमस्ते।
धेरै समयपछि है सर हाम्रो
हो त्यही त, तपाईँसँग धेरै समय भयो। अब
कुरालाई लिएर अलिकति हामी कुराकानी गरौँ। जस्तो केही समय अगाडि मात्रै पूर्व वडा अध्यक्ष रोशन अधिकारीले चाहिँ मेयर हर्क साम्पाङलाई समर्थन गर्ने हर्क साम्पाङका समर्थकहरू चाहिँ कुकुर हुन् भन्ने प्रकारले उहाँले भन्नुभएको थियो, बोल्नुभएको थियो। हर्क साम्पाङलाई समर्थन गर्ने हरेक व्यक्ति अभियन्ता जसले चाहिँ हर्क साम्पाङलाई समर्थन गर्छ उहाँहरूलाई चाहिँ कुकुरको संज्ञा दिनुभएको थियो कि के भन्नुहुन्छ यो विषयमा, के लाग्छ यहाँलाई?
हेर्नुहोस्, यो यस्तो अत्यन्त निन्दनीय, अत्यन्त तल्लो क्लासको जसले शब्द प्रयोग गर्छ त्यसलाई मेरो भन्नु के छैन, एउटा पागल मानसिक रोगी जस्तो लाग्यो होइन। अब किनभने अब हर्कलाई के, त्यहाँ हर्क साम्पाङजीलाई त हजारौँ हजार धरानवासीले समर्थन गरेको मान्छे होइन, उहाँ त त्यत्तिकै त मेयर भएको होइन, त्यहाँ चाहिँ कति हजार मान्छेले भोट हालेका छन् होइन, त्यो भोट हालेको समर्थन हो कि होइन? उहाँको पछाडि त आम नागरिक छन्, बौद्धिक मान्छे छन्, बुद्धिजीवी छन्, तपाईँहरू जस्ता मिडियाकर्मी छन्, म जस्ता मान्छेहरू छन्, अरू देशवासी पनि छन्, धरानको मात्रै होइन, उहाँ त सिङ्गो मुलुककामा धेरै मान्छेहरू उहाँको पक्षमा छन्। यी धरानका नगरवासीहरूले चाहिँ अब हजारौँ हजार, हजार भन्नु त 99 लाख हजारसम्म त हजार हो नि, हजारौँ मान्छेहरूले चाहिँ भोट हालेर जितेको मान्छे अब चाहिँ सबै के कुकुर ऊ हुन्छ। त्यस प्रकारको
एउटा नयाँ युवा, यो नयाँ पुस्ता, नयाँ युवाहरूको लागि त इन्सपिरेसन पनि बन्नु भएको छ सर मेयर हर्क साम्पाङ यति बेला।
होइन। यो एउटा यो चाहिँ अत्यन्तै पूर्वाग्रह ढङ्गले कसैलाई बदनाम गर्न कुनै आरोप लाउनु नभएपछि यो शुद्ध शब्द प्रयोग गरेको उहाँलाई मानहानिको मुद्दा हाल्नुपर्छ। उहाँलाई सबै उहाँ हर्क तामाङलाई समर्थन गर्ने मान्छेहरू कुकुर हुन् भन्यो भने हर्क साम्पाङलाई त सारा धरानवासीको समर्थन छ, सारा बौद्धिक मान्छेको छ, त्यहाँका चाहिँ किसान, मजदुर, विद्यार्थी सबै तबकाका मान्छेको समर्थन छ। ती सबै कुकुर हुन्छ। उहाँलाई चाहिँ जुन प्रकारले आरोप लाउनु भयो अधिकारीजीले, उहाँको यसले चाहिँ बौद्धिक दिवालियापन, मानसिक विचित्रता, विचलन देखिन्छ। त्योभन्दा
जसरी मेयर हर्क साम्पाङलाई उहाँले केही समय अगाडि आन्दोलन गर्दै गर्दा पनि भन्नुभएको छ कि जङ्गल मेयर जङ्गल जा, बगरमा गएर सुत बगरे मेयर भनेर भन्नुभएको छ।
अब यो मानसिक विचलन विचित्रताको
यस्तो एउटा पूर्व वडा अध्यक्ष जनप्रतिनिधि भइसकेको व्यक्तिले यसरी बोल्दै गर्दा होइन, के भन्नुहुन्छ सर?
होइन। सुन्नुहोस् न, अब एउटा के अरे मान्छेलाई एउटा कुनै मानसिक रोगीले, मानसिक विक्षिप्तता भएको मान्छेले के भन्छ कसो भन्छ त्यतापट्टि नजाउँ। यस्ता कुराहरू गर्ने भनेको मानसिक विचलनता हो
खास यो कुरा उठाउनु नै हामी नै अलिकति अयोग्य जस्तो पनि लाग्यो, हामीलाई नै लाग्छ होइन?
होइन। मानसिक कुरै होइन, कुरै उठाउने कुरा होइन। एउटा मानसिक विचलन भएको मान्छेले, मानसिक रोगी मान्छेले कसलाई के भन्छ त्यतापट्टि जानु हुँदैन। अब उहाँ एउटा कर्मशील, कर्मठ योग्य मान्छे हुन्छ, काम गरिरहेको हुन्छ। अब एउटा चाहिँ बाटामा चम्काले कुनै मानसिक रोगीले चाहिँ केही भन्दैन, त्यसको पछि तपाईँहरू जस्तो मिडियाकर्मी लाग्ने होइन नि, यसलाई त बाइकट गर्ने हो यस्ता कुरालाई त।
हजुर, जस्तो धरानमा जलाधार क्षेत्रमा चाहिँ पर्यटन व्यवसाय गरेर बसिरहनु भएको थियो उहाँ। त्यस पछाडि मेयर हर्क साम्पाङले चाहिँ यो नगरपालिकाको मातहतको विपरीत गएर तपाईँले यसरी गर्न पाउनुहुन्न, जलाधार क्षेत्रमा रुख रोप्नुपर्छ, वृक्षारोपण गरौँ, यो पानीको मुहान क्षेत्र हो भनेर उहाँले जसरी यो कुरा उठाउनु भयो र त्यस विषयमा चाहिँ अलिकति उहाँको पराजय भएको अवस्थामा चाहिँ उहाँले रिस पोखाइरहेको जस्तो पनि देखिन्छ।
हो त्यो त आग्रह
किनभने उहाँले भन्नुभएको छ अस्ति पनि जुत्ताको माला बोकेर, जब पनि सार्वजनिक ठाउँमा जुत्ताको माला बोकेर मेयर हर्क साम्पाङलाई हामी जुत्ताको मालाले स्वागत गर्छौँ, हर्क साम्पाङसँग म सिङ्गल सिङ्गल भिड्छु, मेरो श्रीमती र उहाँको श्रीमती सिङ्गल सिङ्गल भिडाउँ भनेर यस्तो अलिकति अराजक प्रकारको भाषाहरू पनि बोलिरहनु भएको देखियो होइन?
होइन, उहाँ त्यो अराजक त्यस्तो कुराको उसलाई प्रचलित कानुनअनुसार स्थानीय प्रशासनमा गएर निवेदन दिन सकिन्छ, उजुरी गर्न सकिन्छ, गाली गलौजमा मुद्दा लाग्छ। अब यो चाहिँ एकछिन यो चुच्छ अलिकति यो कुरा सुन्दाखेरि अलिकति कता कता उहाँमा मानसिक रोग भए जस्तो अनि मानसिक विचलन आएको जस्तो देखिन्छ। त्यसले गर्दाखेरि यी कुराहरूपट्टि नजाउँ होइन।
तर उहाँ विरुद्ध मानहानिको मुद्दा हाल्नको लागि त्यहाँका जनताहरू किन तम्सिरहेका छैनन् भन्ने पनि छन् के क्वेसन चाहिँ?
होइन जनताले अब के अरे उहाँले चाहिँ मेयरलाई टार्गेट राखेर भएको भनेको हुनाले अब मेयर भनेको राजनीतिक मान्छे, राजनीतिक मान्छेले कसले के भन्छ मुद्दाहरूलाई के अरे कानुनको धारा लिएर उकिल राखेर त बस्न सक्दैन नि, मेयरले त काम गर्ने हो नि त।
हजुर।
अब त्यस्ता त राजनीति गर्ने, सार्वजनिक जीवन व्यतीत गर्ने मान्छेलाई कतिले के के भन्छन् कसो भन्छन् त्यो सबै पछि लाएर पनि सकिँदैन। यस्ता कुरालाई सरोकारमै राख्नु हुँदैन, आफ्नो कर्तव्य निष्ठामा अगाडि बढ्नुपर्छ। जनताले कामलाई हेर्ने हो, कामले मूल्याङ्कन गर्ने हो।
कसैले केही भनेर फरक पर्दैन। हर्क तामाङजी लेखकहरूले काम गरेको छ, कामको मूल्याङ्कन हुन्छ, काम बोल्ने हो। अब धेरै योभन्दा बढ्ता अधिक
उहाँ पनि अन्तिममा सर एउटा मात्रै क्वेसन यहाँलाई, उहाँ पनि पूर्व जनप्रतिनिधि नै, वडा अध्यक्ष नै हुनुहुन्छ। उहाँलाई पनि धेरैजनाले त जलाधार क्षेत्रमा जग्गा मिचेर बसेको कारणले गर्दाखेरि चाहिँ भूमाफिया पनि भन्छन्।
अनि
यो त एउटा राजनीति गर्ने व्यक्तिलाई यस्तो कुरा त भनि नै राख्छ जनताले, होइन?
भनिरहन्छ नि, फरक पर्दैन यस्तो कुराहरूलाई।
यो कुराले फरक पार्नु परेन उहाँहरूलाई, फरक पर्नु भएन उहाँहरू।
हाम्रो जस्तो के अरे राजनीतिक संस्कार नभएको, एउटा चाहिँ एकदम समाजै अलिकति परपीडक स्वभाव भएको चाहिँ समाजमा राजनीतिक परपीडक स्वभाव विकास हुँदैछ नि, त्यसले गर्दाखेरि यस्ता कुराहरू आउँछन् बेला मौकामा। त्यो यसलाई अन्यथा ठुलो कुरा नल्याउँ। यस्ता
केही समय अगाडि मात्रै विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ विरुद्ध अख्तियारमा मुद्दा दायर गर्ने पूर्व डिआइजी रमेश खरेलको विरुद्धमा पनि विभिन्न प्रकारको सामाजिक सञ्जालमा न्युजहरू आए। जसरी उहाँले कुलमान घिसिङ विरुद्ध अख्तियारमा मुद्दा दायर गर्नुभयो भ्रष्टाचार गरेको हो भनेर, भ्रष्टाचारी पुष्टि म उहाँको गर्छु, उहाँले भ्रष्टाचार गरेको हो भनेर म पुष्टि गर्छु भनेर अगाडि पनि बढ्नुभयो। उहाँलाई त्यति बेला धेरैजनाले क्वेसन पनि गरे के भ्रष्टाचार गर्ने व्यक्ति यदि गरेकै हो भने पनि कुलमान घिसिङ मात्रै हो नि त भनेर पनि क्वेसन गरे धेरैजनाले, होइन?
हेर्नु,
तर उहाँको सर यहाँलाई म अलिकति जोडिहाल्छु सर, जसरी उहाँले समानुपातिकको टिकट दिन्छु भनेर चाहिँ दुईजनालाई 10-10 लाख रुपियाँ लिएको पुण्य प्रसाई भन्ने एकजना व्यक्तिले चाहिँ पत्रकार सम्मेलन गरेर त्यो कुरा भन्नुभयो र रमेश खरेलज्यूले बोल्नुभएको भिडियो त हामीले हेरि नै हाल्यौँ।
अब अहिले
आफ्नो श्रीमतीलाई साक्षी राखेर जसरी उहाँले पैसा असुल गरेँ मैले भनेर उहाँले भन्नुभयो नि, स्वीकार्नुभयो नि, कसरी हेर्नुहुन्छ यो घटनालाई?
हेर्नुहोस्, रमेश खरेलजी नेपाल प्रहरीको वरिष्ठ प्रहरी अफिसर हुँदादेखि नै उहाँ एकदम विवादास्पद अफिसर हो, होइन। उहाँले चाहिँ काम कम गर्ने, हल्ला धेरै गर्ने, आफूलाई चाहिँ आफ्नो विज्ञापन आफै गर्ने गर्नुहुन्थ्यो। उहाँले आफै पनि त्यो कुरा भन्नुभएको छ, मसँग 50 करोड जतिको प्रपर्टी छ भनेर। त्यसको वैधानिक स्रोत के हो त?
हो।
एउटा सामान्य काभ्रेको एउटा पुजारीको छोरो हो, 50 करोडको मालिक हुन्छ भने त्यसको पक्कै पनि आय त होला केही, त्यसमा पनि उहाँलाई विचार गर्नुपर्ने एउटा प्रश्न चिन्ह उठ्छ नि त, होइन। एउटा सामान्य परिवारको मान्छेले 50 करोडको चाहिँ प्रपर्टी छ भन्छ भनेदेखि त्यसको आय स्रोत त हुनु पर्यो। उहाँले कति ट्याक्स दिनुभयो, राज्यलाई कति चाहिँ कन्ट्रिब्युट गर्नुभयो ट्याक्सबाट र उयो कमाउनु भयो, उहाँको त्यो वैधानिक कमाइ हो कि अवैधानिक हो कि त्यसको छानबिन हुनु पर्दैन। अब उहाँले आफै भन्नुभएछ, हो मैले श्रीमतीलाई चाहिँ चुराकी राखेर चाहिँ पैसा लिएको हुँ।
राखेर
एउटा प्रहरी जवान, एउटा कुनै मान्छेले
25 लाख असुल गरेको हुँ।
ज्यानको बाजी लगाएर के अरे खबर दिन्छ, त्यो पत्ता लगाउँछ को सुनको तस्करी कहाँबाट हुँदैछ, लागु औषध कसले लाँदैछ, यी गम्भीर चिजहरू हुन् नि, ज्यान जान सक्छ। एउटा ज्यानलाई चाहिँ आफ्नो चाहिँ प्राणको बाजी लगाएर जसले चाहिँ चुराकी दिन्छ त्यसको भत्ता चाहिँ काटेर आफूले खानु भनेको त जघन्य अपराध हो कि होइन? अनि हाम्रो तराईतिर कम्बल ओढेर घिउ खाने भन्छ नि, रमेश खरेलजी भनेको कम्बल ओढेर घिउ खाने प्रहरी अफिसर हो भनेर उहाँका समकालीन मान्छेहरूले आरोप लाउँथे। अब अहिले हेर्दाखेरि यसो हेर्दाखेरि यो कुलमानको प्रति उहाँको जो आरोप छ नि, यो आरोपमा आरोपको लागि आरोप मात्रै हो जस्तो लाग्छ। होला कुलमान दुधले धोको नहोला नि, उनको आफ्नो कमी कमजोरी होला, तर रमेश खरेलले लगाए जस्तो आरोपमा कुनै सत्यता छ जस्तो लाग्दैन। छ भने त्यसको आधिकारिकता के हो त? उनलाई कसैलाई भ्रष्टाचारी मात्रै भनेर भयो नि त, आधिकारिक रूपमा सप्रमाण पेस गर्नु पर्यो नि, यो कुरामा योमा यति पर्सेन्ट पुष्टि गर्नु पर्यो नि, पुष्टि गर्छु भनेर त भएन नि, पुष्टि गरेर देखाउनु पर्यो, सप्रमाण आउनु पर्यो नि।
म पुष्टि गर्छु भनेर अगाडि बढ्नु भएको छ नि त उहाँ त।
कसैलाई चलित हत्या गर्न बदनाम गर्न पाइन्छ, फलानु चाहिँ भ्रष्टाचारी हो, यति भ्रष्टाचार गर भनेर कहाँ गर त, कुन बेला गर, के चिजमा गर, सप्रमाण आउनु पर्दैन। व्यक्तिको चलित हत्या गर्न पाइन्छ, कसैको मान मर्दन गर्न पाइन्छ। यी कुराहरू त एउटा आग्रह पूर्वाग्रह कसैलाई रिस उठो भन्दैमा भ्रष्टाचारी भनिदिने, कसैलाई रिस उठो भन्दैमा जे लाग्यो जे मन लाग्यो त्यही आरोप लगाइदिने। आरोपमा कुनै सत्यता हुनु पर्दैन, कुनै त्यसको चाहिँ एउटा न्यायिक निरूपण गर्ने माध्यम हुनु पर्दैन। के हो त त्यतिकै आरोप लगाइदिने? रमेश खरेलजीले लगाएको आरोप चाहिँ मलाई चाहिँ लाग्छ यो नितान्त एउटा पूर्वाग्रहपूर्ण आरोप देखिन्छ,
त्यही त सर, यहाँ भन्नेले त के पनि भन्यो भने राजनीतिक धेरैजना राजनीतिक विश्लेषकहरूले के पनि भन्नुभयो भने जस्तो यदि भ्रष्टाचार नै गरेको भए पनि भ्रष्टाचार गर्ने कुलमान घिसिङ मात्रै हो, अरू सबैजना जतिजनाको नाम मुछिएका छन् उहाँ गिरिबन्धु टेस्टरको कुराहरू, नक्कली भुटानी शरणार्थी प्रकरणको कुराहरू आउँदै गर्दाखेरि चाहिँ उहाँहरू विरुद्ध पनि मुद्दा हाल्नुहोस् न त भनेर भन्नुभयो उहाँलाई धेरैजनाले।
होइन? हेर्नुहोस्, भ्रष्टाचार भनेको जहिले पनि संसारमा तिनवटा चिजको कम्पोनेन्टबाट सम्मिश्रणबाट भ्रष्टाचार हुन्छ। एउटा राजनीतिक नेतृत्व, अनि ब्युरोक्रेट कर्मचारी तन्त्र, अनि व्यापारी। एउटा व्यक्तिले मात्रै चार भ्रष्टाचार हुन सक्दैन। अब यहाँ नीतिगत भ्रष्टाचारहरू करिब करिब यो बहुदलीय व्यवस्थाको प्रादुर्भाव भएपछि 46 सालप्रति 35-36 वटा चाहिँ ठुल्ठुला भ्रष्टाचारका काण्डहरू भएका छन्। गिरिबन्धु, जस्तो टिकापुर जग्गा काण्ड, धमिजा काण्ड, लाउडा काण्ड छन् नि, बाइट बढी धेरै छन् यस्ता होइन।
स्टेजको कुराहरू आयो, वाइट बडी,
अनि चुडान घोटाला काण्ड, यस्ता यी सबै काण्डमा काहीँ न काहीँ राजनीतिक नेतृत्व संलग्न छ। राजनीतिक नेतृत्व संलग्न बिना कुनै पनि काण्ड हुँदैन। तर यहाँ राजनीतिक रूपमा त्यो नेतृत्वलाई चाहिँ उन्मुक्ति दिने अनि कर्मचारीलाई फसाउने एउटा ट्रेन्ड बस्यो। त्यो चाहिँ त्यसले चाहिँ एउटा कहाली लाग्दो भ्रष्टाचारले चाहिँ एउटा संस्थागत रूप लिइसकेको छ होइन। अब कुलमानको पनि हेर्नुहोस्, अहिले यसै सन्दर्भमा के अरे विद्युत प्राधिकरण त्यत्रो ठुलो संस्था छ। अहिलेसम्म नेपाल सरकारका जति पनि संस्था छन्, दुईवटा संस्था फाइदामा गएको देखिन्छ, एउटा विद्युत प्राधिकरण र एउटा नेपाल टेलिकम, अरू सबै घाटामा छन्।
एउटा नेपाल टेलिकम। सर यहाँले एउटा क्वेसन गरिहालौँ, जस्तो कुलमान घिसिङ नियुक्ति उहाँले प्राप्त गर्नुभन्दा अगाडि चाहिँ लगभग 35 अर्ब 34 अर्ब 61 करोड चाहिँ घाटामा भएको विद्युत प्राधिकरणलाई उहाँले अहिले उहाँ आइसके पछाडि 47 अर्ब भन्दा बढी सञ्चित रकमसहित 82 अर्ब नाफामा लग्नु भएको छ। यस्तो व्यक्तिलाई जसरी उहाँले अब पूर्व डिआइजी रमेश खरेलले पनि भ्रष्टाचार गर्यो भनेर मुद्दा हाल्नुभयो होइन, उहाँ विरुद्ध त जनताहरू पक्कै पनि खनिने नै भए। तर पहिलाको चोटि पनि कुलमान घिसिङलाई पदबाट नियुक्त गर्ने हटाउनको लागि चाहिँ एमालेका सरकार हुँदाखेरि हटाइएको भन्ने न्युजहरू हामीलाई थाहा नै छ होइन, हटाइएको थाहा नै छ। अहिले पनि अलिकति अहिलेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले अस्ति केही समय अगाडि हटाउने प्रकारको एउटा नियत पनि देखियो भन्ने पनि लाग्छ। किन होला सर यो एमाले यसरी खनिरहेका छन् कुलमानलाई?
के भयो भने जब ओलीजी दोस्रो पटक प्रधानमन्त्री हुनुहुन्थ्यो नि, प्रधानमन्त्री भएपछि पहिलो पटक प्रधानमन्त्री हुँदाखेरि उहाँ नेपालमा त्यतिखेर विद्युतको एकदम लोड सेडिङ धेरै थियो। अनि उहाँले भारतीय सरकारसँग कुरा गरेर, भारतसँग चाहिँ वार्ता गरेर चाहिँ लोड सेडिङ विद्युत आपूर्ति भयो उहाँबाट होइन। विद्युत आपूर्ति भएपछि पछि लोड सेडिङ हट्यो। अब ठ्याक्कै एउटा पोलिटिकल लेभलमा पछि त्यसलाई प्रचण्ड र शेरबहादुरले पनि कन्टिन्यू गर्नुभयो त्यो भारतसँग भएको समझदारीलाई। अनि त्यो बत्ती स्विच अफ गर्ने दिन ठ्याक्कै लोक के अरे कुलमानजी नियुक्ति हुने, त्यही भोलिपल्टदेखि दसैँको तिहारको थियो होला, लक्ष्मी पूजाको दिनदेखि लोड के अरे बत्ती दियो र लोड सेडिङ हट्यो। अनि अब यसको जस्टिस सबै के हो भने कुलमानजीले लिनुभयो होइन। अनि ओलीजीलाई लागेको होला मैले त्यत्रो पोलिटिकल लेभलमा भारतीय सरकारसँग कुरा गरेर यो लोड सेडिङको अन्तको गरेँ।
होइन, त्यति बेला त सर जति बेला अँध्यारो थियो नि, 18-19 घन्टासम्म बिजुली जान्थ्यो नि, त्यस पछाडि त त्यति बेला त प्रधानमन्त्री त प्रचण्ड हुनुहुन्थ्यो नि, त्यति बेलाको श्रेय त प्रचण्डलाई दिनु पर्यो हुने होइन र?
अनि प्रचण्डले एग्रिमेन्ट गरेर भएको। अनि दोस्रो पटक हुँदा त्यो उहाँलाई चाहिँ यो त पोलिटिकल लेभलमा भएको, कुलमानले चाहिँ अलिकति आफ्नै त्यो श्रेय दिए भन्ने उसलाई लागेको होला।
त्यही त श्रेय त प्रचण्ड
शेरबहादुर पोलिटिकली
र कुलमान घिसिङलाई त श्रेय त दिनु पर्ला नि त सर।
अनि त्यो त के अरे कुलमानजीले एउटा कुरा के गरे भनेदेखि जो चुहाबाट अव्यवस्थित थियो नि त्यसलाई व्यवस्थापन गरे। त्यो व्यवस्थापन गरे बित्तिकै धेरै विद्युत प्राधिकरणमा सुधार भएको न हो होइन।
35 अर्ब घाटामा पनि थियो नि सर विद्युत प्राधिकरण त, हेर्नुहोस् त 82 अर्ब नाफामा लग्नु भएको छ।
अनि अनि होइन हो नि। अनि के अरे भारतबाट बिजुली आयो पोलिटिकल लेभलमा एउटा टक भएर होइन, त्यसलाई व्यवस्थापन गर्थे, कुरा यति मात्रै हो। तर अहिले जो रमेश खरेलजीले जो भ्रष्टाचारको आरोप लगाएको छ नि त्यो चाहिँ मिथ्या आरोप हो। यसमा चाहिँ किनभने यो यस्ता कुराको प्रमाण छैन।
यो प्रमाणित हुँदैन।
प्रमाणित भए त उहाँले प्रमाण यति यति छ भनेर सब प्रमाण लिएर आउनु पर्यो नि होइन। खोइ त उहाँको प्रमाणै सँगै सँगसँगै पेस गर्नु पर्ने। अथवा के अरे अख्तियारमा मुद्दा जाँदाखेरि उहाँले प्रमाण त जानु भएन, फलानाले भ्रष्टाचार मात्रै गर्यो भन्नुभयो। यो काण्डमा यो कुरामा यति यति भ्रष्टाचार गरेको देखिन्छ भनेर सब प्रमाण त उहाँले पेस गर्नुभएको छैन नि। खालि कुलमानले भ्रष्टाचार मात्रै गरे भनेको छ, केमा भ्रष्टाचार गरे कति गरे त्यो त खुलाएको छैन। त्यो खुलाएर आउनु पर्यो नि रमेश खरेलजीले, उहाँमाथि इमान्दारिता छ भने।
भनेपछि यसरी मिथ्या आरोप लगाउनु चाहिँ पाइँदैन।
मिथ्या आरोप लगाएर कसैको चलित हत्या गर्न
तर उहाँलाई नि सर यहाँलाई अलिकति जोडिहालौँ, जसरी उहाँले मिथ्या आरोप लगाउनु भयो, यहाँले भनिहाल्नुभयो मिथ्या आरोप हो भनेर लगाउनु भयो, तर पुण्य प्रसाई भन्ने एकजना व्यक्तिले चाहिँ पत्रकार सम्मेलन गरेर समानुपातिकको टिकट दिन्छौँ भनेर रमेश खरेलले दुईजनालाई नामै तोकेर भन्नुभएको छ, उहाँले दुईजनालाई 20 लाख रुपियाँ लिएको रहेछ भनेर भन्नुभयो।
मैले कुनै प्रसाईको त सुने, अब त्यो राजनीतिक विषयवस्तु त्यतिखेर के थियो, उनको पार्टी कुन पार्टीमा थिए, पुण्य र उनी साथी एउटै पार्टीमा थिए कि थिएनन् मलाई थाहा छैन। त्यतिखेर कुरा आएको हो, उनी रमेश खरेल चुनाव पनि लडेका हुन्, त्यो कुरा के हो मलाई थाहा भएन होइन। नेपालमा के अरे यो सांसदको टिकट बेच्ने किन्ने यो पुरानै चलन हो। धेरै ठुला पार्टीकाले नै धेरै धेरै व्यापारी, उद्योगपति, तस्कर, माफिया, विभिन्न चाहिँ यो व्यापारी घरानाका मान्छेलाई सांसद बनाएका छन्, ती टिकट बेचेकै हुन् होइन।
र त्यसमा यो अरू ठुला पार्टीको रोग त्यहाँ पनि चह्रो होला र रमेश खरेलले पनि त्यो लिए होला।
डिआइजी बन्न नपाएर आत्मा भड्किएको जस्तो भड्कियो भन्नेहरू पनि छन् सर यहाँ।
अनि आइजी बन्न नपाएको, डिआइजी त
ए डिआइजीबाट चाहिँ बढुवा हुन नहुन पाएपछि
नपाएका उनी त्यतिखेर शेरबहादुरको सरकारले उनलाई दिएन। त्यसपछि उनी कङ्ग्रेसप्रति अलिकति नेगेटिभ पनि थिए होइन। अनि त्यसको ठाउँमा चाहिँ के अरे माओवादीकै सरकार होला, प्रचण्डै थिए, अनि सर्वेन्द्र खनाललाई बनाएको र उनको ठाउँमा त्यो उनको अलिकति तुच पनि होला। र दुई त्यहाँ चुनाव पनि लडे, चुनाव पनि हारे, त्यो पनि अलिकति उनलाई कुण्ठा पनि होला चुनाव हारेको कुरा।
राजसभाबाट गएर त्यहाँ पनि चुनाव हारे, त्यस पछाडि गाली पनि गरे।
चुनाव लडे हारे, उनलाई कुण्ठा पनि, उनलाई राजसभापट्टि कुण्ठा पनि छ।
चुनाव हारिसके पछाडि त आएर राजसभाकै विरुद्धमा पनि लागे।
मलाई चुनाव जित्न सकिनँ भने चुनाव जितेको भए राजसभा चाहिँ त्यो चाहिँ ठुलो ऊ हो, ती मसियाहरूको पार्टी हो भनेर गर्व गर्दै सदनमा कुल्लिन्थे होला। चुनाव हारे, उनलाई त्यो चुनाव हारेको कुण्ठा पनि अभिव्यक्त भएको होला यसमा।
जुन पार्टीकोबाट टिकट लिएर चुनाव लडेको थिए त्यही पार्टीलाई पछि गाली पनि गर्नु पर्यो।
होइन, त्यो त एउटा के भने नेपालीहरूको मानसिक नभनौँ, एक किसिमको त्यो मनोरोग हो पोलिटिक्सको होइन।
रमेश खरेल अलिकति नराम्रो बानी भएको जस्तो पनि देखिने होइन सर?
होइन, उनी पुलिस अफिसर, विवादित पुलिस अफिसर हुन्, त्योभन्दा बढ्ता म भन्न सक्दिनँ। उनी काम कम गर्ने, कामै नगर्ने, हल्ला बढी गर्ने, आफ्नो पक्षमा आत्मरतिमा रमाउने, आफ्नो बारे विज्ञापन गर्ने स्वभावको उनी पात्र हुन्।
हजुर, केही समय अगाडि मात्रै सर अब अहिलेका प्रधानमन्त्रीले उद्योग धन्दा सञ्चालन गर्नको लागि बिजुली छोडिदिनुहोस्, अहिले जुन उहाँहरूले तिर्नुपर्ने 22 देखि 25 अर्ब रकम सरकारी जुन उहाँहरूले बिल तिर्नुपर्ने छ नि त्यो राजस्व नतिरिकन बिजुली छोडिदिनुहोस् भनिसके पछाडि कुलमान घिसिङ र के भन्छ प्रधानमन्त्री बिच पनि अहिले टसल पनि भयो अस्ति। यसरी यो एउटा पाटोबाट हेर्दाखेरि चाहिँ अहिले केपी शर्मा ओलीले नै चलाएको हो कि डिआइजी, पूर्व डिआइजी रमेश खरेललाई भन्ने प्रकारको न्युजहरू पनि आइरहेको छ।
होइन, केपी ओलीले चलाएको देखिनँ कि होइन, चलाएको जस्तो त लाग्दैन, किनभने अब केपी ओलीले जो कुरा भनिरहनु भएको छ बिजुलीको बिल त तिर्नै पर्छ व्यापारीले। हेर्नुहोस्, एउटा कुरा के भने किताबन्दीमा तिर्ने कि
होइन, लिखित रूपमा हुनु पऱ्यो होला नि सर, भाषणमा मात्रै बिजुलीको बिल मैले यस्तो भनेको छुइनँ भन्ने त होइन होला नि त, लिखित रूपमा उहाँले दिनु पऱ्यो होला नि त, बिजुलीको बिल सरकारले तिर्नको लागि सरकारले पनि सहयोग गर्छ भनेर भन्नु पऱ्यो होला नि त।
होइन, लिखित रूपमा होइन, त्यो त तिर्नै पर्छ नि, त्यो त उनीहरूले व्यापारीले तिर्नै पर्छ। बिजुली चलाएको बिल त्यो त जनताको सम्पत्ति हो।
त्यही त तिर्नुपर्छ सर, त्यो तिर्नुपर्छ,
अनि तर एउटा कुरा के भने अब किताबन्दीमा तिर्न एउटा निगोसिएसनमा आयो भने अनि राज्यले सहुलियत दिएर त्यसलाई एउटा सुविधा दिन सक्छ होइन। 6 महिनापछि वर्ष दिनपछि थोरै किस्ताबन्दीमा गर्दै तिर्ने सुविधा राज्यले उपलब्ध गराउन सक्छ, त्यो आफ्नो ठाउँमा छ। तर बिजुलीको बिल तिर्दिन हामीलाई पूर्ण माफ हुनुपर्छ त भन्नै पाइँदैन, त्यो त तिर्नै पर्छ।
त्यो त भनिरहेका छन् त सर उद्योग धन्दा सञ्चालन गर्ने व्यक्तिहरूले त।
त्यो भन्नु त भनिरहेको छ, तर त्यो तिर्नुपर्छ। त्यो उनीहरूको चाहिँ भन्नु चाहिँ नाजायज कुरा हो।
यो सरकारले ठुलो भूमिका खेल्नु पर्दैन त्यसमा,
सरकारको भूमिका महत्त्वपूर्ण हुन्छ नि, सरकारले
तर बिजुली त छोडियो नि त सर, किन?
त्यही त सरकारै यो व्यापारीसँग तस्करहरूसँग चाहिँ मिलीभगत छ सरकारको। सरकार त्यसमा चाहिँ व्यापारीको पक्षमा छ। यहाँ होइन,
जुन व्यापारी माडेहरू चाहिँ एमाले चुनाव लड्दै गर्दाखेरि लगानीकर्ता हो भनेर पनि धेरैले भनिरहेका छन् सर।
होइन, त्यसरी कुनै समुदायलाई म भन्दिनँ, तर जुन के अरे उनीहरू पनि मारवाडी समुदाय पनि नेपालको नेपाली नै हुन्, उनीहरूलाई त त्यसरी उ नभनौँ।
यो
तर व्यापारी वर्ग जो छ नि, जो चाहिँ कालाबजारी गर्छ, राज्यलाई चाहिँ दोहन गर्छ, राष्ट्रलाई ठग्छ, बिजुलीको बिल नतिर्ने, टेलिफोनको बिल नतिर्ने, पानीको बिल नतिर्ने जो प्रविधि छ नि त्यसलाई निरुत्साहित गर्नुपर्छ, त्यसलाई चाहिँ ट्र्याकमा ल्याउनुपर्छ र त्यो एउटा चाहिँ सबैलाई कानुनको दायरामा, विधि विधानको दायरामा ल्याउनै पर्छ।
सर्वसाधारणले सर महिनाको एक
फाइन सही तिर्नुपर्छ सर्वसाधारणले त,
महिनाको बिजुली दियो भने अर्को महिना बिजुलीको फाइन पैसा तिर्न पुगेन भने बिजुली काटिदिन्छ।
काटिदिन्छ भने
तर यति बेला नि सर यो ठुला व्यापारी उद्योग धन्दा सञ्चालन गर्ने व्यापारीहरूको पक्षमा चाहिँ केपी शर्मा ओली किन त्यसरी
हेर्नुहोस्, सरकारै माफियाको चङ्गुलमा फसेर माफियाबाट सञ्चालित छ। यहाँ जस्तो तपाईँलाई हाइड्रो पावरको मालिक के अरे त्यो ऊर्जा मन्त्रालय मन्त्री छन् कि छैनन्, उनी आफै पनि ती स्कलको जग्गामा विवादमा आएका छन्। अनि त्यस्ता धेरै पहिला एकजना तपाईँलाई थाहा होला, एकजना पर्यटन मन्त्री, पर्यटन व्यवसायी थिए, उनी त जसलाई चाहे त्यसलाई पर्यटन मन्त्री बनाउँथे, उनको पोकेटको मान्छे हुन्थ्यो उनी जो त्यहाँ
होइन अहिलेको सरकारमा पनि त सर जो जतिजनाको भ्रष्टाचारमा नाम मुछिएका छन्, विवादित व्यक्तिहरू छन्, उनीहरू सरकारमा छन् त, उनीहरू मन्त्री छन् त सर।
धेरै विवादित छन्, यस्ता विवादित मान्छेहरू होइन, विवादित मान्छेहरू धेरै छन्, पहिला पनि भएका हुन्। यी विवादित मान्छे व्यापारी घरानाका तस्कर माफियाहरूको बाहुल्यता भएको हुनाले त यो स्थिति आयो त। किन त्यसको जालो तोड्न सक्ने मान्छे कोही छैन। अहिले यो विद्युतको जो विवाद छ नि, त्यो नि माफिया र विद्युत प्राधिकरणको कन्फ्रन्टेसन हो कि बिजुलीको बिल तिर्ने कि नतिर्ने भनेर। सरकारले पनि त्यही माफियालाई संरक्षण गरिरहेछ, सरकारका मन्त्रीहरू पनि माफियालाई नै बचाउ गरिरहेछन् के बिजुलीको लाइन खोलिदियो भनेर। अनि देख्नु भएन, गृहमन्त्री र के अरे शिक्षा मन्त्रीले हामीलाई सुरक्षा चाहियो भन्थिन् भनेर भन्छन्, गृहमन्त्रीले त्यो सुरक्षा थ्रेट गर्ने मान्छेसँग बसेर फोटो खिचाइरहेछन्।
सामाजिक सञ्जालहरूमा तपाईँले देखिरहनु भएको छ यो व्यथिति, यो असङ्गति जुन अहिले विसङ्गति देखिरहनु भएको छ नि, यो के हो त? यही सरकार चाहिँ माफिया नियन्त्रित भएको कारणले नै हो।
तर यतिखेर एउटा समाचार अहिले हाम्रो राजनीतिक बजारमा चर्किरहेको छ, जस्तो कि रवि लामिछाने र गगन थापा बीच फेरि पनि केही समय अगाडि गगन थापा काङ्ग्रेसका महामन्त्रीले जसरी रवि लामिछानेलाई सहकारी प्रकरणको नाममा जोडेर जुन प्रकारको आरोप लाउनुभयो नि, मसँग प्रमाण छ म पुष्टि गर्छु भनेर भन्नुभयो, रवि लामिछाने विरुद्धका जुन प्रमाणहरू यदि पुष्टि गर्न नसकेको खण्डमा म राजनीति छोडिदिन्छु भनेर गगन थापाले भन्नुभएको थियो। के लाग्छ यहाँलाई?
अब हेर्नु,
हिजो 7 गते मात्रै बयान लियो रवि लामिछानेको बयान,
अब हिजो कङ्ग्रेसले चाहिँ एकदम उचालेको कुरा थियो रवि लामिछानेको विरुद्ध सहकारी, तर अहिले त उसले आफै सरकारकोमा कोलिसन पार्टनरमा छ, तर यो कुरा उठाइरहेको छैन। अब गगनजीले भन्नुभयो यहाँ एउटा किनभने अब हाम्रो देशमा कुनै नेताहरूमा नैतिकता नभएको हुनाले कसले के बोल्छ कसले के गर्छ त्यसको केही अर्थ रहेन। तर उहाँले के अरे सार्वजनिक रूपमा मसँग एकदम सप्रमाण पर्याप्त प्रमाण छ रवि लामिछाने चाहिँ सहकारीमा संलग्न छन् भन्ने कुरा भनेको थियो। उहाँले छानबिन गर्नु, प्रमाण भए म राजीनामा दिन्छु, राजनीतिबाट छोड्छु भनेको थियो। रविले पनि गगनले पनि हुन्छ म पनि प्रमाण पुग्न सकिनँ छोड्छु भनेको थियो। अब त नैतिकताको कुरा नै भयो। अब यता अनैतिक मान्छेहरूलाई
अब दुईजना मध्ये कसले राजीनामा, एकजनाले त एकजनाले यदि नैतिकता नगुमाउने हो भने दुईजना मध्ये एकजनाले त राजनीति छोड्नु पर्यो होला नि त, होइन?
अब छोड्नुपर्ने हो, तर दुइटैमा नैतिकता छैन नि त। अनि नैतिकताको राजनीति त्यहाँ कसले गर्यो र? यो त दक्षिण एसियामा 70को दशकपछि नि नैतिकता त हरास हुँदै आयो। अहिले त यहाँ त निमी ट्याममा भयो नि नैतिकता भन्ने शब्द त। अब यी नैतिकता भए यिनलाई अलिकति लाज मर्यादा भएन यो कुराहरू। अहिले त यहाँ त के अरे नागा नाच्ने मैदान भन्छ नि, त्यो भएको छ नि पोलिटिक्समा। अनि के गर्ने? के को नैतिकता खोज्ने? नैतिकता को छ सर यहाँ? त्यो त नेपाली डिक्सनरीमा मात्रै छ, शब्दकोशमा होला, व्यवहारमा कोही पनि छैन।
त्यसमा सर अब यति बेला फेरि पनि सरकार परिवर्तन गर्ने प्रकारको न्युजहरू अलिकति आइरहेको छ। सरकार अब परिवर्तन हुन्छ कि फेरि भन्ने प्रकारको अलिकति यो सरकारको आयु घट्दै गएको हो कि भन्ने जस्तो शङ्का आशंका पनि गर्न सकिन्छ। अब अस्ति मात्रै भारत भ्रमणमा परराष्ट्र मन्त्री आरजु देउबा जाँदै गर्दाखेरि अब एमाले अलिकति चित्त दुखाएको जस्तो पनि देखियो होइन। तर अहिले माधव कुमार नेपाल र प्रचण्ड मिलेर फेरि मिल्ने भन्ने प्रकारको कुरा पनि आइरहेको छ। काङ्ग्रेसका केही शेखर कोइरालातिरका केही व्यक्तिहरू र एमालेबाट पनि भीम रावल जस्ता व्यक्तिहरू जो पार्टीमै असन्तुष्ट भएका, काङ्ग्रेसमा एमालेमा असन्तुष्ट भएका व्यक्तिहरू आएर फेरि यता गठबन्धन गरेर मिलेर सरकार परिवर्तन गर्ने भन्ने प्रकारको कुराहरू पनि आइरहेछ। यो के लाग्छ सर यहाँ? अब यो सम्भावना छ कि छैन अहिलेलाई?
हेर्नुहोस्, तपाईँले डाक्टर आरजु राणालाई दिल्लीमा जो उच्च सम्मान दिए त्यो कारणले कोही कुरा गर्नुभएको होला। अब बिचमा के भयो भनेदेखि शेरबहादुरजी धेरै पटक इन्डियन नेताहरूसँग, भारतको सत्तापन पक्षसँग गएर धेरै कुराहरूमा कमिटमेन्ट गर्ने, विशेष गरेर हिन्दू राष्ट्र, संहिता, धर्मनिरपेक्षता यस्ता कुराहरूमा होइन कमिटमेन्ट गर्ने, त्यो पुरा नगर्ने। त्यसले गर्दाखेरि एउटा तिक्तता आएको थियो शेरबहादुर देउवा र भारतको सत्तापन पक्षसँग। त्यो तिक्ततालाई फुलफिल गर्ने काम, मेट्ने काम को लागि आर्जुलाई उच्च सम्मान दिएको हो होइन। अनि फेरि एउटा कुरा जो बङ्गलादेशको घटना घटेपछि भारतलाई के लागेको छ भनेदेखि अब हामीले धेरै चाहिँ छिमेकीहरूमा चाहिँ यो अमेरिकनहरूलाई बाइपास गऱ्यौँ भने बङ्गलादेशको जस्तो हालत हुनसक्छ भनेर आर्जुलाई चाहिँ अलिकति महत्त्व दिएको हो। उनी त किनभने एउटा अमेरिकनहरूको म्यासेन्जर पनि हो नि त होइन।
ए हजुर।
अमेरिकनहरूको अब म्यासेन्जर हुन्, उनको लेभल कुनमा छ, तर एउटा उनले म्यासेन्जरको काम गर्छिन्, त्यही म्यासेज कन्भर्ट पनि गर्ने होला होइन। एउटा कारण त्यो। अरू कुरा अब शेरबहादुरजीलाई चाहिँ के अरे वेटिङ प्राइम मिनिस्टर, वेटिङ गभर्मेन्टको चाहिँ नेतृत्व गर्ने मान्छे तिमी भनेर चाहिँ एउटा सन्देश दिन पनि खोजेको हो। हामी शेरबहादुरप्रति नै ऊ छौँ, उच्च सम्मान छ।
यसो गर्दै गर्दा एमाले, यसो गर्दै गर्दा गठबन्धन गरेका एमाले अलिकति चित्त दुखाएको जस्तो देखियो नि त सर।
अनि चित्त दुखाउने कुरा
केपी शर्मा ओलीले विशेष त अलिकति असन्तुष्ट जनाएको जस्तो देखियो यो विषयमा, यो घटनामा।
होइन। ओलीजीलाई भारतको राजकीय भ्रमण गर्ने इच्छा छ, हेर्नुहोस्, उनीहरूले निम्तो दिइरहेका छैनन् होइन। अब दिए पनि अहिले स्टेट भिजिट जो राजकीय भ्रमण देला जस्तो मलाई लाग्दैन, अफिसियल भिजिट हुनसक्छ। अहिले नेपालले गर्नुपर्ने एजेन्डा पनि केही छैन नि त। अब जस्तो ओलीजी गएर इपिजीको कुरा नउठाउने, के अरे सूची नक्साको कुरा नउठाउने, बाउन्ड्रीको कुरा नउठाउने भने गएर कुरा गर्ने के त? उयो मोदीजीसँग हात मिलाएर फोटो मात्रै खिच्ने त होइन होला होइन। यी कुराहरूमा क्लियर हुनु पर्यो। अब अहिले नेपाल सरकार चाहिँ के सूची नक्साको कुरा उठाउन सक्छ त? के अरे इपिजीको कुरा उठाउन सक्छ त? यसपालि विदेश मन्त्रीले त्यो कुरा उठाइनन् आरजु राणा गए यी कुराहरू उठेनन्, यी गम्भीर कुराहरू थिए होइन। कोशी हाइड्यामको कुरा पनि अनअफिसियल के उठ्यो, अफिसियली कुनै उठेको कुरा नोटिसमा आएको छैन होइन। अब अहिले कोशी हाइड्याम चाहिँ एकदम जल्दो बल्दो इस्यु छ, यसमा के हुन्छ होइन। यी कुराहरूको छिनोफानो नभइकन ओलीजी भारत गएर पनि त के हुन्छ, के अर्थ त छैन। अब उहाँले त राजकीय भ्रमणको लागि निम्तो त दिनुभयो, निम्तो दिएर हामीसँग एजेन्डा के त, के विषयमा छलफल गर्ने, त्यो विषय त कुनै तय भएको छैन, त्यसको होमवर्क पनि भएको छैन। उही मोदीजी आएर पशुपतिनाथको दर्शन गरेर जाने मात्रै त होइन होला होइन। मलाई लाग्छ अब यो
अर्थहीन भेटघाट नहोस् भन्ने प्रकारको यहाँको भनाइरह्यो होइन?
अब मलाई लाग्छ यो जो सेप्टेम्बरमा न्युयोर्कमा जो राष्ट्रसङ्घको महासभामा मोदीजी र ओलीजी दुइटैको प्रतिनिधित्व होला नेपालबाट र ओलीजीको, भारतबाट मोदीजीको, त्यो बिचमा उहाँहरूको भेटघाट होला।
भारतबाट।
त्यो भेटघाटपछि मात्रै नेपालको चाहिँ भ्रमण गर्ने मिति तय होला या ओलीजीलाई बोलाउने नबोलाउने त्यसपछि निर्णय होला जस्तो लाग्छ मलाई।
हजुर हजुर, मैले यहाँलाई यो क्वेसन गरेँ सर, यहाँबाट मैले एन्सर चाहेँ। जस्तो अब माधव कुमार नेपाललाई चाहिँ प्रचण्डले प्रस्ताव गर्नुभयो, अब हामी मिल्यौँ, गठबन्धन गरौँ, सानातिना दलहरूलाई म रिझाउँछु र अझ रासोपा लगायत केही दलहरू त उहाँको प्रचण्डको पक्षमा माओवादीसँग गठबन्धनमै छन् भनौँ होइन एक प्रकारले हेर्दा। तर काङ्ग्रेसबाट पनि केही शेखर कोइरालापट्टिका केही व्यक्तिहरू काङ्ग्रेसबाट असन्तुष्ट भएका र एमालेबाट असन्तुष्ट भएका व्यक्तिहरूलाई पनि हामी समेटेर सरकार बनाऊँ भन्ने प्रकारको कुराहरू गरिरहेको जस्तो देखिन्छ। यो अब नयाँ यो सरकार परिवर्तन होला नहोला के लाग्छ यहाँ?
होइन, अहिले तत्काल हुँदैन।
सम्भावना छ कि छैन?
कङ्ग्रेस आउँदाखेरि पुरै सिङ्गो कङ्ग्रेस आउँछ, कङ्ग्रेस फुटेर आउँदैन। अहिले कङ्ग्रेस फुट्ने सम्भावना छैन। शेखर गगनको त्यो ल्याकत राख्दैनन्, कङ्ग्रेस फुटाएर कङ्ग्रेस सरकारको नेतृत्व गर्ने उनीहरूसँग त सङ्ख्यै पुग्दैन होइन।
तर गठबन्धन गरेका त्यो एमाले र काङ्ग्रेस बिचमा नि सर, जसरी गठबन्धनको यो सरकार अगाडि बढिरहँदाखेरि अब जुन कुराहरू अब गिरिबन्धु टी स्टेटको कुरामा छानबिन गर्नुपर्छ भनेर विश्वप्रकाश शर्माले भनिरहनु भएको छ, यसरी हेर्दाखेरि त यो सरकार पनि यो गठबन्धन पनि धेरै बेर टिक्दैन जस्तो लाग्छ होइन?
होइन, गठबन्धन धेरै नटिक्ने त यो मन्त्रीहरूको कार्यव्यवहारले देखियो। एउटा मन्त्री एउटै क्याबिनेटमा बसेका दुईवटा मन्त्रीको दुईवटा व्यवहार छन्, त्यहाँ ती एकदम तालमेल छैन। अनि यो सरकार धेरै लामो नजाने त छँदैछ होइन। तर यसको मतलब अहिले तत्कालै आजै भोलि एक दुई महिनामा सरकार जान्छ भन्ने छैन। सरकार कमसेकम मङ्सिर पुसतिर ती होइन।
त्यो पनि भन्न नसकिएला सर, किनभने जसरी होमवर्क गरिरहेका छन् यति बेला प्रचण्डले।
अहिले तत्काल होइन गरे त हाम्रो प्रचण्डले गर्ने उ गर्ने अलग कुरा हो, तर अहिले तत्काल सिङ्गो कङ्ग्रेस आउनु पर्यो नि। कङ्ग्रेस र एमाले एक ठाउँ भए कि एमाले फुट्नु पर्यो र सरकार जान्छ, कि एमाले फुट्नु पर्यो र के सरकार जान्छ, कि कङ्ग्रेस फुट्नु पर्यो, दुइटैको अवस्था छैन।
पार्टीभित्र असन्तुष्ट त छ त सर, हेर्नुहोस् त।
कि सिङ्गो कङ्ग्रेस आउनु पर्यो। त्यसले गर्दा अहिले तत्काल
त्यही त सर, अहिले यति बेला यो गठबन्धन तोडिने सम्भावना त फेरि पनि त छ नि, कि त एमाले छुट्टिने कि त काङ्ग्रेस छुट्टिने त देखिरहेको छैन र अहिले।
होइन। राजनीतिमा त सम्भावना हरेक कुराको हरेक सम्भावना हुन्छ होइन। राजनीतिमा सम्भावना नभएको त कुनै चिजको सम्भावना छैन भन्ने कुरै छैन। तत्कालको अवस्थालाई त्यति सहज छैन, त्यसले गर्दा सरकार अहिले टुट्दैन, त्यति चाहिँ पक्का हुनुहोस्। अब 5-6 महिना पछि त भविष्यको कुरा कसले जाने? राजनीतिमा त 2 दिनको त धेरै समय हो भने 5-6 महिना भनेको त लामो समय हो
सर अब अन्तिममा सुरुमा जसरी हामीले रमेश खरेल र कुलमान घिसिङ बिचको कुरालाई लिएर सुरु गरेका थियौँ, जसरी यति बेला रमेश खरेललाई पक्राउ गर्नको निम्ति जसरी उहाँले बोल्नु भएको छ नि, उहाँ विरुद्ध चाहिँ मुद्दा दायर हुनको लागि उहाँले बोल्नुभएको कुरा काफी छ कि छैन? उहाँले मेरो श्रीमतीलाई साक्षी राखेर मैले 20 लाख रुपियाँ लिएकै हुँ भन्ने प्रकारको कुरा
होइन। त्यो त छ नि, उहाँले त्यो नियम विरुद्ध छ। अनि उहाँले आफ्नो सम्पत्ति 50 अरब भनेको त्यसलाई छानबिन हुनु पर्यो। यी यावत कुराले गर्दाखेरि
आफैले बोलेको कुरामा मुद्दा पर्न सक्छ होइन?
मुद्दा पर्न सक्छ। उहाँको लागि त अब सप्रमाण कि त आउनु पर्यो, आफूसँग भएको आधिकारिक मेरो व्हाइट मनी हो भनेर होइन, मेरो नियमसम्म छ भनेर होइन भने त्यस्तो अन्डचन्ड बोल्न पाइन्छ जिम्मेदारी वहन गरेको मान्छेले
उहाँलाई के भन्नु सर अन्तिममा, जसरी उहाँले
होइन। के भन्दिनँ, उहाँहरू जस्तो एउटा जिम्मेदार एउटा पदमा बसेको व्यक्तिले यसरी चाहिँ अनगल कुरा गर्नु, कसैपट्टि चरित्र हत्या गर्न व्यक्तिगत रूपमा कसैपट्टि आरोप लाउनु, यो पक्कै पनि अपुष्ट कुरा गर्नु, यसले चाहिँ हाम्रो कानुनी राज्यको हाम्रो चाहिँ एउटा सामाजिक संरचनाको चाहिँ धजी उडाएको हो।
पुष्टि नहुने कुराहरू बोल्नु होइन?
यस्ता कुरामा संयमित रहन उहाँलाई म आग्रह गर्छु।
ल हस् सर, धन्यवाद समयको लागि।
ल नमस्ते।